अब यहाँको बोली भाषा आउँदैन, अब त बिस्तारै आइहाल्यो सबै कुरा। अब पढाइ त यस्तै छ, जुलुस आन्दोलन भयो भने त्यति खासै पढाइ त हुँदैन। आफूलाई मात्र राम्रो भएर हुँदैन नि, बच्चालाई भविष्य हेर्नु पर्छ।
दिदीको शुभ नाम?
सिम्हाँ देवी।
सिम्हाँ देवी। कहाँ, कुन घर हो, कहाँ, कुन जिल्ला हो?
मोतीहारी।
मोतीहारी। मोतीहारी भनेको भारतको? भारतको मोतीहारी जिल्ला। मोतीहारी जिल्लाको कुन ठाउँ हो?
नरकटियागञ्ज।
ए, अनि काठमाडौँ कहिले, नेपाल कहिले आउनुभयो त?
15-16 वर्ष भइसक्यो।
15-16 वर्ष भइसक्यो। बिहे गरेर आउनु भएको हो? ए, अनि 15-16 पहिलोचोटि नेपाल आउँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब पहिलोचोटि थाहा थियो, तर पहिलोचोटि त त्यति राम्रो लागेन, बस्दा बस्दा बानी भएर
नेपाल भन्ने त थाहा थियो? अनि पहिलोचोटि चाहिँ कस्तो लागेको थियो, किन राम्रो लागेन?
अब यहाँको बोली भाषा आउँदैन, अब त बिस्तारै आइहाल्यो सबै कुरा, त्यही भएर।
अनि कतिको व्यापार भइरहेछ आज?
ठिकै छ, अहिले भर्खर त बेला हुँदैछ।
ठिकै छ। आज यहाँ आउँछु भनेर कसरी थाहा पाउनु भयो भन्नु त? कसरी त्यो योजना प्लान कसरी बन्यो?
मान्छे एक्कासी थाहा पायो।
एक्कासी नै थाहा पाउनु भयो? हिजो थाहा पाउनु भयो?
छैन, आज थाहा पाएको।
कहिले आजै थाहा पाउनु भयो? आज कसले भन्यो तपाईँलाई?
यस्तै मान्छे हिँडेर आइरहेछ, हेरेर आएको।
ए, तपाईँ यहाँ काठमाडौँमा बस्ने चाहिँ कहाँ हो नि?
हनुमान ढोका, बसन्तपुर।
ए उहाँ बसन्तपुरदेखि तपाईँ यो सबै गाडाहरू बोकेर आउनु भएको?
गाडाहरू त यही राख्छ हामी।
ए, यतै राख्नुहुन्छ। यता कुन ठाउँमा राख्नुहुन्छ?
बबरमा
बबरमलमा। तपाईँ अरू बेला पनि व्यापार गर्ने ठाउँ चाहिँ यही हो?
यही हो,
ए, बसन्तपुरदेखि यता बबरमलतिर व्यापार गर्नुहुन्छ, बसाइ चाहिँ उता।
बबर मलान।
अनि परिवारमा को को हुनुहुन्छ नि?
परिवारमा छोरा छोरी बुढाबुढी 5 जना।
छोरा छोरी बुढा बुढी गरेर 5जना। अनि आज कतिको व्यापार भयो?
आज त भर्खर आएको।
भर्खर आउनु भएको। फलफुलहरू कहाँबाट किन्नुहुन्छ?
बल्खुबाट।
बल्खुबाट। अनि आज यो भिड देखेर कस्तो लागिरहेछ?
भिड देखेर कस्तो लागिरहेछ आफूलाई त, बच्चाहरूको पढाइ बिग्रिरहेछ, आफूलाई उ भएर थोरै हुन्छ।
बच्चाहरूको पढाइ बिग्रियो जस्तो लाग्छ?
हो, अब त्यही।
किन त,
हजुर,
किन त्यस्तो लाग्यो?
अब पढाइ त यस्तै छ, जुलुस आन्दोलन भयो भने त्यति खासै पढाइ त हुँदैन। आफूलाई मात्र राम्रो भएर हुँदैन नि, बच्चालाई भविष्य हेर्नु पर्छ।
तपाईँको छोरा हो? कति क्लासमा पढ्छ?
9 क्लासमा।
स्कुल गएन आज?
आज गएन,
आज किन स्कुल क्यान्सल गरिदिनु भयो त?
यही कारण।
यही कारण स्कुल बन्द हो र?
बन्द हो।
कुन ठाउँमा? परोपकार स्कुल बन्द छ आज? ए, अनि यस्तो आन्दोलनहरू कतिवटा देख्नुभयो, कस्तो लाग्छ तपाईँलाई?
अब कस्तो लाग्छ, यस्तै हो।
तपाईँ एक्लै यसरी काम गर्नुहुन्छ कि बुढो श्रीमानले पनि काम गर्नुहुन्छ?
बुढो पनि काम गर्छ, यस्तै हो।
यही फलफुल नै हो? तपाईँहरूको मुख्य पेसा चाहिँ नि यही नै भयो है। कति कमाउनुहुन्छ नि दिनमा?
अब व्यापार माथि हो, अब व्यापार भयो भने कमाइ हुन्छ, नभयो भने कसरी कमाइ हुन्छ?
अनि यही व्यापार गरेर 3जना बच्चाहरूलाई पढाइराख्नु भएको छ।